झापा दुईका सुकुम्बासी चाहिँ जनताहरूले भोलिका दिनमा लाल पूर्जा पाउँछन्? र एमाले सांसद रिंगला यादवलाई के भन्नुहुन्छ आज?
राम्रैसँग मेरो कुरा भयो उहाँसँग। उहाँले चाहिँ त्यो एआईले गरेको भन्दै हुनुहुन्थ्यो। अब उहाँले कुर्सी उठाएकै हो, त्यो कुनै एआईले गरेको चाहिँ होइन। उहाँले कुर्सी चाहिँ उठाउनु नै भएको, त्यसो पनि गर्नु हुँदैन। हामीले एउटा आचार संहिता हुन्छ, हाम्रो नियमावली बनाएको छौँ। हामी सबैजना नेपालीहरू विभिन्न ठाउँमा छरिएर बसेको छ, सबै देशसँग चाहिँ हाम्रो राम्रो कूटनैतिक सम्बन्ध हुनुपर्छ। म चाहिँ त्यही भन्छु, मिल्दैमा गर्दैमा यस्तो भनेर चाहिँ भन्न मिल्दैन। हिजोको सरकार पनि मिलेकै थियो, हो कि होइन? जोरी खोजेर मात्रै पनि हुँदैन। त्यो सम्मान उहाँले पाउनुभयो हाम्रो सभापतिले, म त गर्व गर्छु। हर्क साम्पाङज्यूको कुरामा चाहिँ कति कुराहरू चाहिँ सही पनि छ, श्रम उहाँ मेहनत गर्ने मान्छे पनि हो, तर कतिवटा कुरामा चाहिँ उहाँले नै अनुशासन भङ्ग गरेर पनि हिँड्नु भएको छ। उहाँ पनि त सांसदै हो नि त, सांसद भएपछि त बस्नु त पर्यो। जनताको कुरा त्यत्तिकै त्यो उठेर हिँडेर मात्रै त हुँदैन, त्यहाँ बसेर हामी त गइरहेछौँ होइन, हामी बसिरहेछौँ होइन। उहाँ चाहिँ अब जुरुक्क उठेर हिँड्ने अनि त्यो भाइरल मात्रै हुनु पनि राम्रो होइन। 35 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ त्यत्रो खोला नदीहरू बेच्नु भएको छ होइन। त्यो चाहिँ हौ, त्यो पनि त प्रश्न आउँछ नि त, हामीले सोध्न सक्छौँ नि त। अध्यादेश भनेको त सबैलाई चाहिन्छ, नियम कानुन भनेको जम्मै जनतालाई चाहिन्छ नि, हामीलाई प्रतिपक्षीलाई चाहिन्छ, सरकारलाई पनि चाहिन्छ। अब सरकारले कतिवटा कुराहरू इम्प्लिमेन्ट गर्दा जनतालाई अप्ठ्यारो परिरहेको कुराहरू समेटेर चाहिँ ल्याउनु भएको कानुनहरूलाई समर्थन पनि गर्नुपर्छ, प्रतिपक्षी भनेर विरोधै गर्नुपर्छ भन्ने पनि छैन।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको बदलिँदो राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला प्रतिनिधि सभामा विपक्षी दलहरूले गरिरहेको विरोध र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिपछि यति बेला प्रतिनिधि सभा बैठकमा नयाँ तरङ्ग छाएको छ। संसदमा हात हालालको अवस्था, सभामुखमाथिको आक्रमणदेखि लिएर एउटा विवादले गर्दाखेरि देशमा राजनीतिले नयाँ तरङ्ग स्थापित गर्यो। यी सँगसँगै अब सरकारले कसरी अगाडि बढ्ने रणनीति तयार पार्दैछ र नेपाली जनताले सदनलाई निहालिरहँदाखेरि के अपेक्षा गर्दैछन् र जनतालाई कसरी बुझाउँछ सरकारले भोलिका दिनमा सदनमा यतिका गतिविधिहरू भइरहँदा जनताले गरेका अपेक्षाका विषयमा र जनताका मुद्दाका विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्ने जमर्को गर्नेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगर। आज उहाँकै निवासमा आज हामी आइपुगेका छौँ र आज विशेष गहिरो संवाद हामी गर्नेछौँ। झापा क्षेत्र नम्बर 2 का मुद्दाका विषयमा पनि संवाद गर्नेछौँ भने देशको राजनीति विषयमा पनि हामी संवाद गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ। सन्चै हुनुहुन्छ? अहिले चाहिँ जुन प्रतिनिधि सभामा प्रधानमन्त्रीको अभिव्यक्ति पछाडि जुन एउटा विवाद भयो हैन, विवाद भइसके पछाडि विपक्षी दलहरूको विरोध अनि आम जनताहरूमा पनि धेरै प्रश्नहरू उब्जिए हैन। अहिलेसम्म कसैले नगरेको खुलासा प्रधानमन्त्रीले खुलासा गर्नुभयो। नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, मैले पनि प्रधानमन्त्री भएर मात्रै थाहा पाएँ भनेर जुन यो खुलासा गर्नुभयो, त्यस पछाडि यो जनतामा पनि अन्यलता छायो। विपक्षी दलहरूले पनि यसको जवाफ मात्र होइन, प्रमाण मात्र होइन, राजीनामा नै माग्ने अवस्था सिर्जना भयो। के भन्नुहुन्छ यसमा?
यसो हो, खासमा चाहिँ अब हामी त ओपन बोर्डर छौँ नि त। अब म पनि बोर्डरमै हुर्किएको हो होइन, ओपन बोर्डर छ। अब मेरो आफन्तहरू पनि पारिपट्टि बस्नुहुन्थ्यो होइन, त्यहाँ सबै नेपालीहरू नै छन्, हामी आउने जाने त्यो बाहिर नै रहन्छ। त्यो 10 गज उहाँको माइन्डमा पस्यो। अब कुटनैतिक हिसाबले हो भने चाहिँ उहाँले त्यहाँ नबोल्नु भए राम्रो हुन्थ्यो होइन। अब बोली त हाल्नुभयो त्यो होइन, तर बोल्नु त भयो नि। अब मतलब 10 गजको कुरा आएको छ नि त, कति ठाउँमा चाहिँ ओपन बोर्डर भएको ठाउँमा। तर म वास्तवमा हामी अहिले कुरा उठेको लिपुलेखको त्यो जो शिर भनेको त लिपुलेख हो नि त, महाकालीको। महाकाली त कहिले बेचेको त? पहिला हामीले अरू नै सरकारको पालामा बेचेको हो नि त। कसो पनि कुनै पनि ट्रिटी गर्दाखेरि विचार गरेर गर्नुपर्छ क्या। हाम्रो आफ्नो देशलाई त्यो पानी चाहिन्छ चाहिँदैन, हामीले कति पानी जान दिने र कति वर्षसम्म दिने, तर टोटली नै दिने हिसाबले। जस्तो तपाईँको नारायणीको कतिलाई थाहा छैन, नारायणीको पनि हामी कति पानीहरू सिँचाइ गर्न सक्दैनौँ कि चितवनमा लगेर, किनभने त्यो एग्रिमेन्ट गरेका छौँ। त्यस्तै कोसीको भयो, अब हामीले चाहेर पनि उहाँ डुबाउ भइरहेछ कोसीको चाहिँ हामीले चाहिँ ढोका खोल्न सक्दैनौँ, चाबी इन्डियासँग छ। नमिल्नु होइन, हामी छिमेकी देशसँग मिल्नुपर्छ, चाइना इन्डिया सबैसँग मिलेर जानुपर्छ, तर देशलाई नै हानि हुने काम त गर्नु हुँदैन होइन। अब हामी बोर्डर ओपन बोर्डरमा बसेको छौँ इन्डियामा। अब कोही बेला हामीले चाहिँ अलिकति उता गएर पनि खोलाले गर्दाखेरि हामीले त्यो 10 गजको कुरा आएको छ नि, त्यही कुरालाई सम्झेर उहाँले भन्नुभयो होला। अब जस्तो कुटनैतिक हिसाबले
त्यसो भए प्रधानमन्त्रीले सदनमा बोल्नु नहुने कुरा बोल्नुभयो,
त्यो कुटनैतिक हिसाबले चाहिँ त्यो शब्द प्रयोग नगर्नु भएको भए हुन्थ्यो। अब त्यही कुरा चाहिँ अब
के भन्दा चाहिँ सही हुन्थ्यो?
होइन, अब तपाईँको इजरायलले त्यत्रो प्यालेस्टाइनीको जग्गा गरेछ, कहिले मैले मिचे भन्छ त, भन्दैन नि त। हामीले पनि त्यो टिस्टा गुमायौँ होइन, अब पूर्वमा टिस्टा दार्जिलिङहरू पहिला यतै थियो अरे भनेर भन्छ, टिस्टा नदीसम्म हाम्रो सिमाना थियो, तर इन्डियाले त हामीले मिच्यो भन्दैन नि त। त्यसले कुटनैतिक हिसाबले प्रायः त्यो नबोल्दा राम्रो हुन्छ, पछि नदोहोरियोस् कुनै पनि हाम्रो प्रधानमन्त्री।
तपाईँलाई के लाग्छ, जस्तै विपक्षी दलहरूले त मिचेकै हो भने चाहिँ भोलि भारतले चाहिँ तिमीहरूकै प्रधानमन्त्रीले चाहिँ नेपालले सिमाना मिचेको छ, हाम्रो जमिन फिर्ता ल्याऊ भन्यो भने हामीले के दिने, प्रमाण चाहियो प्रमाण दिनु भनेर चाहिँ विपक्षी दलहरूले प्रमाण मागिरहेको छ नि। जस्तै तपाईँहरू सत्ता पक्षको मान्छे, प्रमाण के छ?
होइन, अब यस्तो हो, हामीले फेरि के कुरा गर्नुभयो प्रधानमन्त्रीले भने हामी संवाद पनि गर्दैछौँ। कस्तो भने अब त्यो लिपुलेक चाहिँ अब कस्तो छ भने त्यहाँ एउटा बाटो चाइना र इन्डिया जाने बाटो, तर हाम्रो चाहिँ कस्तो भने हामी चाहिँ बोर्डर हो नि त, जस्तो इन्डिया र चाइना चाहिँ हामीबाट नै जाने हो नि त। त्यो बस तिनटैसँग चाहिँ मिलेर हामीले काम गर्दाखेरि हुन्छ होइन। विकासकै कुराहरूमा पनि अब बाटोहरूमा ट्रिटीहरू हामीलाई अब इन्डियाले हामीलाई यतातिर गइराख्नु भएको छ भने हामीलाई पनि दिनु पर्यो। हाम्रो समुद्री सतहबाट चाहिँ लेन मार्ग भएर चाहिँ हामीले सामानहरू ल्याउँदाखेरि इन्डियाले सहज गरिदिनु पर्यो, ल्याइ पनि रहेछ, कोही बेला रोकिदिने भन्छ, त्यो संवादहरू गर्नुपर्छ। अहिले कनेक्टिभिटीको युग छ, हामीले कनेक्टिभिटी एसियालाई नै कनेक्टिभिटी गर्ने होइन भन्ने कुराहरू छ। अब यो हो, हामी योबाट हिँड्न हुँदैन भन्ने कुरातिर नगएर हामी त एउटै के अरे कल्चर, एउटै हाम्रो चाहिँ कस्तो भने बिहेबारी चल्छ इन्डियासँग, एउटा परिवार जस्तो छ, मिल्नु पनि पर्छ। चाइना पनि छिमेकी देशसँग हाम्रो, तर हाम्रो जुन टेरिटोरी छ होइन त्यसमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन। अब कतिवटा कुरा चाहिँ कस्तो भने हाम्रो ओपन बोर्डर भएको हुनाले के अरे पारिपट्टि पनि हामीले गरेर काम गरिरहेको छौँ होइन। जस्तो अब पश्चिममा हेर्नुभयो भने इन्डियन बोल्छ तर हाम्रो त्यो नेपालमै पर्छ क्या त्यो खोलापारी पनि। ती कुराहरूले उहाँले त्यो भन्नुभएको होला। अब त्यसरी अब कुटनैतिक हिसाबले बोल्न हुँदैन थियो भन्ने मात्रै हो। तर यो देश भनेको प्रधानमन्त्री भने हामी सबैको हो, प्रतिपक्षीको पनि हो। अब यसलाई उछालिरहनु भन्दा पनि संवादमा हाम्रो अब कि त सिमानै लाउनु पर्यो नेपाल र इन्डियाको, हो कि होइन? त्यतातिर जानु पर्यो नि। यत्रो वर्ष चाहिँ किन नलगाएको त 35 वर्षसम्म अरूले होइन, 35 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ त्यत्रो खोला नदीहरू बेच्नु भएको छ होइन। त्यो चाहिँ हौ, त्यो पनि त प्रश्न आउँछ नि त, हामीले सोध्न सक्छौँ नि त
जस्तै यो कुराहरू नि विवादमा आइरहँदाखेरि सञ्जालमा कतिपय राजनीतिक विश्लेषकहरूले पनि भन्नुभयो, जस्तै नबोल्दा पनि एउटा किसिमले सदनमा हङ्गामा, प्रधानमन्त्री चाहियो भन्ने कुरा होइन, बोलेपछि झन् ठुलो हङ्गामा, बरु प्रधानमन्त्री चुपचापै बस्नुहोस् भन्ने कुराको टिप्पणीहरू पनि आयो कि।
होइन। उहाँले म त्यतातिर त्यति जाँदिनँ, अब बोलिहाल्नुभयो उहाँले, तर मैले भन्छु कुटनैतिक हिसाबले चाहिँ नबोल्नु भए राम्रो हुन्थ्यो भन्ने मात्रै हो। किनभने त्यो बोर्डरको साइडका मान्छेहरूलाई असर पर्छ क्या, त्यो असर चाहिँ पर्छ, हामीले पनि त्यो स्वीकार्नुपर्छ।
जस्तै मैले अर्को कुरालाई
हामीले कतिवटा बोल्दाखेरि सोचेर, अब मैले पनि कोही बेला चाहिँ टङ स्लिप गर्छु, त्यस्तो हुन्छ, तर त्यसलाई नै बढाएर लानुपर्छ। गर्नु त उहाँले केही गरिदिनु भएको छैन नि त, हो कि होइन भन्नु न। अब त्यसरी पनि अब त्यसलाई चाहिँ राष्ट्रघात भनेर जानु पनि राम्रो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तै मैले अर्को प्रसङ्गलाई पनि जोड्न चाहेँ होइन, यो अभिव्यक्ति आयो, अभिव्यक्ति पछाडि सदनमा त हातहालाल कुटाकुटको अवस्था पनि सृजना भयो होइन, सत्तापक्षकै प्रतिनिधि सभा सदस्यहरू पनि आक्रोशित हुनुभयो हैन, केही सांसदहरू हुनुभयो र सभामुखलाई चाहिँ आक्रमण गरेको भिडियोहरू पनि अहिले सञ्जालमा धेरै चर्चामा पनि छन् हैन, के भन्नुहुन्छ यसमा?
म चाहिँ के भन्छु भन्न, म चाहिँ के भन्न चाह,
जस्तै यो कुरामा चाहिँ एमाले सांसद हुनुहुन्छ रिंगला यादव हैन, यो कुरामा धेरै चर्चामा पनि आउनुभयो।
मिस्टेक भएकोलाई मिस्टेक भएको भन्नुपर्छ क्या। म चाहिँ सबै कुरा चाहिँ गलत हो, सबै कुरा सही हो पनि म भन्दिनँ, जे मैले देखेको त्यो कुरा हो। अब उहाँले कुर्सी उठाकै हो, त्यो कुनै एआईले गरेको चाहिँ होइन। उहाँले कुर्सी चाहिँ उठाउनु नै भएको, त्यसो पनि गर्नु हुँदैन। हामीले एउटा आचार संहिता हुन्छ हाम्रो, नियमावली बनाएको छौँ, हरेक त्यहाँ चाहिँ नियमावलीका।
एमाले सांसद रिंगला यादवलाई के भन्नुहुन्छ आज?
उहाँले गर्नु पनि हुन्न होला। हिजो मैले भेटेको थिएँ, राम्रैसँग मेरो कुरा भयो उहाँसँग। उहाँले चाहिँ त्यो एआईले गरेको भन्दै हुनुहुन्थ्यो, सायद पछि गर्नुहुन्न पनि होला। मैले अब मान्यज्यू, हामीले चाहिँ विवाद संवाद गर्नुपर्छ, अनि जस्तो हामीभन्दा माथिका नेताहरू हुनुहुन्छ संवाद गर्नुहुन्छ, जस्तो प्रमुख सचेतकहरू देखेको हो, मैले देखेको हो, एआई होइन, प्रत्यक्ष हो, उहाँले उठाकै हो कुर्सी चाहिँ।
तपाईँहरू त त्यहीँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी हैन, एआई हो त त्यो?
अनि अब मैले हिजो पनि उहाँलाई कुरा गरेको, यो संवादबाट हुन्छ। अब उहाँले गर्नुहुन्न होला, मान्छेको मिस्टेक हुन्छ, तर अब त्यसलाई चाहिँ हामी कसरी करेक्सन गर्ने, कसरी सकारात्मक तरिकाले अगाडि जाने, जस्तो प्रतिपक्षीको धर्म हो विरोध गर्ने होइन। अब कतिवटा नीति नियमहरू बनाएर हामीले अध्यादेश भनेको त सबैलाई चाहिन्छ, नियम कानुन भन्दा जम्मै जनतालाई चाहिन्छ नि, हामीलाई प्रतिपक्षीलाई चाहिन्छ, सरकारलाई पनि चाहिन्छ। अब सरकारले कतिवटा कुराहरू इम्प्लिमेन्ट गर्दा जनतालाई अप्ठ्यारो परिरहेको कुराहरू समेटेर चाहिँ ल्याउनु भएको कानुनहरूलाई समर्थन पनि गर्नुपर्छ। प्रतिपक्षी भनेर विरोधै गर्नुपर्छ भन्ने पनि छैन, सही कुरालाई सही भन्नुपर्छ। तर त्यो सदन भनेको चाहिँ एकदमै गरिमामय ठाउँ हो, जनताको आवाज गुन्जाउनु पर्ने ठाउँ हो। प्रत्येक दिन जनतालाई कति अप्ठ्यारो परेको हुन्छ। प्रत्येक सांसदले आफ्नो आफ्नो एरियाको सांसदहरूले चाहिँ आफ्नो एरियाको कुराहरू उठायो भने चाहिँ एउटा जिम्मेवारीहरू त्यसरी लिएको हुन्छ नि त। त्यो एउटा तरिका एकदम राम्रो छ। त्यो ठाउँमा चाहिँ अब कति जनताहरूले आज यो कुरा बोलिदिनु भएन भनेर भनिरहेछ, त्यही पनि आकस्मिकमा चाहिँ प्रायः जसो चाहिँ डिस्टर्ब नगर्ने भनेको थियौँ हामीले अस्ति सुरु, त्यस्तै भएको थियो।
मैले सदनको कुरा सँगसँगै मैले अर्को कुरा जोड्न चाहिहालेँ हैन, यो विवादमा चाहिँ आयो हैन, प्रधानमन्त्रीले बोल्नुभएको कुरा जस्तै सिमानाको कुरामा हुँदाहुँदै चाहिँ पार्टी सभापति रवि लामिछानेको भारत भ्रमण पनि ठ्याक्कै तय भयो। अहिले यो भारत भ्रमणलाई लिएर पनि एउटा उहाँले जुन किसिमको भारतमा सम्मान पाउनु भएको छ हैन, जुन भेटवार्ता उच्च स्तरीयको भेटघाट छ, त्यसलाई चाहिँ एक किसिमले समर्थन पनि छ, प्रशंसा पनि छ, त्यत्तिकै मात्रामा आलोचना पनि छ के भन्नुहुन्छ यसमा?
होइन, छिमेकी देशसँग भारत होस् चाइना होस् हामीले मिल्नुपर्छ। नजिकको भूत र टाढाको देउता नजिकै भूत नै काम लाग्छ भन्छ क्या। हामी त सीमा जोडिएको छ, हाम्रो कल्चर जोडिएको छ, हरेक कुरामा हाम्रो चाहिँ बोन्डिङ छ। अनि हामी त छुटेर अब कतिवटा निडहरू हामीलाई कतिवटा पेट्रोल त्यहीँबाट आउँछ, हरेक चिजहरू त्यहीँबाट भारतबाट आइरहेछ भने यस्तो कुरामा हामीले चाहिँ एकदमै टेरिटोरियल कुरामा, स्वाभिमानको कुरामा, राष्ट्रिय कुरामा एक ठाउँ छ, त्यो एउटा मैले मान्छु त्यो कुरामा होइन। तर पनि अब अहिले भारतले यसरी बोलाउनु भनेको राम्रो कुरा हो नि त हाम्रो सरकारलाई त, किनभने मिल्नै पर्छ नि त, मिलेरै काम गर्ने हो नि त, हो कि न? छिमेकी भएपछि असंलग्न नीति भन्ने चाहिँ हामीले अपनाउनै पर्छ। कसैलाई पनि हामीले काखा र पाखा चाहिँ गर्नु हुँदैन, सबैसँग मिल्नुपर्छ। चाइना, इन्डिया, बङ्गलादेश सबै छिमेकी देश, जस्तो अमेरिकाहरू, युरोपियन कन्ट्रीहरूको पनि एम्बेसीहरू छ। हामी पोलिटिकली रूपले एम्बेसी त्यत्तिकै बसेको हुँदैन, एउटा पोलिटिकल कुराको लागि, बिजनेसको लागि, हरेक कुराहरू होइन। अब जस्तो पिपुलको लागि हो विशेष गरी त, जस्तो अब सबैसँग अब यहाँ आधा इन्डियन यहाँ छन्, हाम्रो 3 करोड नेपाली इन्डियामा छ। हामीले चाहिँ यसरी लडाइँ गर्न थाल्यो भने त राम्रो हुँदैन नि जनताको लागि त। सरकार भनेको जनतालाई कसरी कम्फोर्ट हुन्छ, जनताको लागि हो नि त सरकार। हामी सबैजना नेपालीहरू विभिन्न ठाउँमा छरिएर बसेको छ, सबै देशसँग चाहिँ हाम्रो राम्रो कूटनैतिक सम्बन्ध हुनुपर्छ। म चाहिँ त्यही भन्छु, मिल्दैमा गर्दैमा यस्तो भनेर चाहिँ भन्न मिल्दैन। हिजोको सरकार पनि मिलेकै थियो, हो कि होइन? जोरी खोजेर मात्रै पनि हुँदैन। त्यो सम्मान उहाँले पाउनुभयो हाम्रो सभापतिले, म त गर्व गर्छु होइन। हामीले सबैलाई सम्मान गर्नुपर्छ। उहाँहरूले पनि हामीलाई राम्रो अतिथि सत्कार गर्नुभयो, उहाँहरूलाई पनि आउँदा हामीले राम्रो अतिथि सत्कार गर्नुपर्छ होइन। अब कतिवटा कुराहरू भनेको बाउन्ड्री एक ठाउँमा छ, तर humanity has a no border भन्छ क्या। मानवताको लागि त बोर्डर छैन नि। हामी भारतका सिमानामा इन्डियाका मान्छेहरूको बिहेबारी चलिरहेछ, अब त्यहाँ कोही बेला अप्ठ्यारो पर्छ, अनि हामी आवत जावतै रोक्न त भएन नि। अशान्ति भनेको हुनु भएन, लडाइँ गर्नु भएन, मिलेर बस्नुपर्छ। छिमेकी राष्ट्रहरू, छिमेकी जस्तो एकैजना एउटा मात्रै घर बसेर त हुँदैन नि, जस्तो हाम्रो छिमेकीसँग त मिलेरै बस्नु पर्यो।
होइन र?
Extreme Energy Drink.
Jhapa 2बाट निर्वाचित भइरहँदाखेरि नि जस्तै जनताहरूलाई जुन जुन प्रतिबद्धता पक्कै पनि गर्नुभयो होइन, के के प्रतिबद्धता गर्नुभयो र अहिलेसम्म ती प्रतिबद्धताहरूले कस्ता न्याय पाउँदैछन्?
हजुर, यस्तो त्यो अब धेरै कुराहरू चाहिँ एकदमै रोकिएर बसेको कुराहरू थियो झापामा। अब मैले चाहिँ सांसद भएर आएदेखि नै त्यो कुराहरू होइन, नभएदेखि नै म जस्तो उपसभामुख हुँदा पनि मैले कुराहरू उठाइरहेको थिएँ। अनि बिचमा त्यो चुनावी बेलामा पनि अन्तरिम सरकार हुँदाखेरि पनि अब कतिवटा कुरा काटिराखेको थियो, तर पानी, शिक्षा र स्वास्थ्यको कुराहरू भनेको चाहिँ
जस्तै आज पोइन्टली भनिदिनु न, जस्तै म चाहिँ निर्वाचित भइसके पछाडि मेरो क्षेत्रमा मैले यो यो गरेँ भनेर।
मैले अन्तरिम सरकारकै उसमा चाहिँ मैले त्यो जुन 3-4 वर्ष भइसक्यो नि त त्यो के अरे बिरिङ खोलाको पुल भत्केको, अनि अर्को यता रातेखालमा पनि छ, त्यो कुराहरू पनि मैले फेसबुकहरूमा राखेर पनि प्रमोट गरी भनिरहेको थिएँ। यो यहाँ चाहिँ यस्तो छ, आवश्यक छ बच्चाहरूलाई, बच्चाहरू पनि स्कुल जाँदाखेरि चाहिँ मृत्यु भएको छ, बगाएर लगेको छ भन्ने कुराहरू पनि भनेको थिएँ मैले। अनि पछाडि बिचमा मैले चाहिँ के भएर चाहिँ त्यो बिरिङ खोलाको चाहिँ रोकिएको रहेछ भनेर सुन्दाखेरि डाइभर्ट गरेको रहेछ 10 करोड अर्कोतिर, 45 करोडको त्यो भनिसकेपछि मैले प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, सामान्यज्यूलाई भनेपछि उहाँले, अनि मैले अर्थमन्त्रीसँग पनि कुरा गरेँ। अब पहिला लबी त पहिल्यैदेखि गरे हो होइन, अब जस्तो मैले पनि गरेँ, सभामुख पूर्व सभामुखले पनि गर्नुभयो, म झुटो बोल्दिनँ होइन, अनि हामी दुईजनाले नै गरेको आफ्नो आफ्नो तरिकाले, तर पनि भएको थिएन। अनि तर मैले अन्तरिम सरकारमा चाहिँ म गइसकेपछि विपदबाट मैले के अरे गृहमन्त्रीलाई पनि भेटेँ, त्यहाँबाट उहाँलाई पनि भेटेँ, अर्थमन्त्रीलाई पनि भेटेँ, त्यसपछि सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भेटेर त्यो कुरा राखिसकेपछि बजेट आयो। अनि मैले डिजीहरूलाई पनि भेटेँ, त्यो लबी आफ्नै लबी गरेँ मैले, अर्थ मन्त्रालयको सहसचिवहरूसँग पनि कुरा गरेँ, सुमन दाहालज्यूसँग, के अरे हाम्रो राम पाठकसँग, सबैसँग कुरा गरेँ हो। अनि जस्तो अर्को ललितज्यू चाहिँ उहाँ डेपुटी सडक डिजी हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गरेँ। अनि त्यो भएपछि उहाँहरू भिजिट पनि जानुभयो। अनि मन्त्री के अरे पूर्व मन्त्री हाम्रो कुलमान घिसिङसँग पनि कुरा गरेँ, उहाँ भिजिट पनि गर्न जानुभयो, तर पनि आइरहेको थिएन। पछाडि आएर 45 करोडको चाहिँ डिपिआर गइसकेपछि तर उहाँहरूले चाहिँ 2 करोड पठाउनु भयो, तर 10 करोड चाहिँ अर्को हुलाकी मार्गको उसमा चाहिँ जहाँ चाहिँदैन त्यता डाइभर्ट गर्दैछ, त्यसले गर्दा रोकिएको रहेछ। अनि त्यसलाई फेरि मैले चाहिँ फेरि संवाद गरेर अब के अरे सडक विभागमा गएँ, यता मन्त्रीलाई पनि भेटेँ। अनि त्यो गरिसकेपछि त्यो खुल्ला भयो, खुल्ला भएपछि अहिले चाहिँ अब ठेक्का पनि लागेको छ। अनि त्यहाँबाट अब धेरै कुराहरू, पानीका कुराहरू, जस्तो 2 नम्बर अर्जुनधारा नगरपालिकाको 2 नम्बर वडामा खुर्दुनाबारीमा चाहिँ माथिबाट अलिकति बनाएको थियो पहिलाको सरकारको पालामा, त्यो पाइप नआएर पानी माथि नै अड्केर बस्थ्यो क्या, घर घर पुगेको थिएन, जम्मै मान्छे तलतिर खान नपाएर, पानी खान नपाएर ऊ काकाकुल भइरहेछ, यतातिर त्यो चाहिँ वेस्टेड भइरहेको थियो माथिबाट ल्याएको पानी। अनि त्यो पानीमा पनि अस्ति म यहाँ त्यहाँको अध्यक्ष आउनु भएको थियो, हाम्रो योगेन्द्र ज्यू आउनु भएको थियो, त्यहाँ पानीको अध्यक्ष 2 नम्बरको। अनि त्यस्तै गरेर हाम्रो मुकुन्दजी आउनु भएको थियो। अब उहाँहरूलाई लिएर म पानीको विभागमा पनि गएँ, मन्त्रालयमा पनि गएँ।
अहिले तपाईँ चाहिँ निर्वाचित भइसके पछाडि
अनि त्यो अहिले पानीहरू उहाँ आफै सुपरभिजन गरेको छ, बजेट लगेर मात्रै हुँदैन, के अरे साथीहरू हजुरहरूले हेर्नु पऱ्यो भने भाइलाई पनि मैले योगेन्द्र सरलाई पनि भने। अहिले चाहिँ उहाँले
जस्तै मैले यो कुरा टुङ्ग्याउँदै मैले अर्को कुरा जोडिहालेँ होइन, जस्तै तपाईँहरू सभामुख उपसभामुख होइन, पूर्व सभामुख र उपसभामुख एउटै निर्वाचन क्षेत्रबाट चाहिँ चुनाव लड्नुभयो होइन, अहिले तपाईँले जित हासिल गर्नुभयो, त्यस पछाडि चाहिँ पूर्व सभामुख देवराज घिमिरेले तपाईँलाई धेरै प्रश्नहरू पनि गरिरहनु भएको छ अहिले सामाजिक सञ्जालमा, मैले भर्खरै मात्र पनि हेरेको थिएँ होइन।
हजुर हजुर खै मलाई त कल गर्नुभएको छैन। त्यो सामाजिक सञ्जालमा हामी एउटै गाउँको मान्छे, कल गर्नुभयो भइहाल्छ होइन। म सम्मान्य पूर्व सम्मान्यज्यू हो सभामुख, म त मान्छु उहाँलाई, जहिले पनि मान्ने नै मान्छे हो म। सबैसँग मिलेरै अहिले पनि स्थानीय सरकारमा जम्मा एमाले कङ्ग्रेस नै हुनुहुन्छ, जस्तो बुद्ध शान्तिमा कङ्ग्रेसको हुनुहुन्छ अध्यक्ष भने बिर्तामा नगरपालिकामा एमालेकै हुनुहुन्छ होइन। उहाँहरूलाई सबैसँग मैले पवित्रजीसँग पनि मैले मेयर साहबसँग पनि कुरा गरिरहेको हुन्छु, फोन गरिरहेको हुन्छु। उहाँहरूले दिएकोहरू पनि मैले आफैले लिएर गएको छु। अनि पुराना त थाती भएका कुराहरू पनि अब अहिले हामीलाई 3टा पुल 3टा बाटो दिने भनेको थियो, हरेक बाटोले चाहिँ अर्को जिल्ला छुने, अर्को क्षेत्र छुने होइन, त्यसरी चाहिँ कनेक्टिभिटी त्यसरी लाने भन्ने योजना।
कुनै बेला चाहिँ पूर्व सभामुखसँग अब उहाँहरू पनि त्यही क्षेत्रको प्रतिनिधि होइन, कुनै समय तपाईँहरूसँग संवाद पनि भएको छ?
त्यही विकासको क्षेत्र नम्बर 2 को विकासको योजनाको विषयमा
मलाई त अहिले त उहाँले गर्नुभएको छैन। अब मैले चाहिँ अब स्थानीय सरकारलाई चाहिँ गरेँ, जस्तो के अरे हाम्रो बलदेवजी हुनुहुन्छ नि मेयर साहब, अब उहाँ लिएर आउनु नै भएको छ, मलाई कल गर्नुभएको छ, दिदी यो फल्ना ठाउँमा जानु पर्यो भन्नुहुन्छ। अब हामी त एउटै छिमेकी हो, 10 नम्बर र 11 नम्बर हो होइन। अब मैले उहाँलाई लिएर धेरै ठाउँ गएँ, अर्थ मन्त्रालय गएँ, मैले ऊर्जा मन्त्रालय गएँ। अनि अहिले के अरे सखुवा खेती भनेर हामीले चाहिँ सखुवा फेदी भनेर चाहिँ हामीले एउटा ठुलो योजना चाहिँ के अरे परियोजना हामीले ल्याउँदैछौँ त्यहाँ झापा अर्जुनधारा नगरपालिकाबाट। त्यसले चाहिँ त्यो 3वटा पालिकालाई चाहिँ भेट्छ, रोम पालिकालाई अनि बुद्ध शान्तिलाई अनि अर्जुनधाराको होललाई नै सिँचाइ पुग्छ क्या त्यहाँ हामीले ड्याम गऱ्यो भने। अनि टुरिज्म पनि हुन्छ। अनि उहाँ बलदेवजी अनि अब जस्तो हाम्रै अब राजसभाको साथीहरू हामी सबै उहाँहरूले पनि मलाई कन्ट्याक्ट गरिरहन्छ, यहाँनिर प्रब्लम छ, जस्तो हाम्रो के अरे विजय कुँवरजीले पनि कल गरिराख्नुहुन्छ, मुकुन्दजीले कल गर्नुहुन्छ, क्षेत्र नम्बर 2 को पदमजीले, कुमार राईजीहरूले सबै अब जस्तो त्यहाँ उत्खननको कुराहरू आइरहेछ होइन, जस्तो जमिनहरू खोला तल गइरहेछ, पानी माथि पैनीहरू माथि गइरहेछ।
जस्तै मैले योजनाको कुरालाई मैले जोड्न चाहेँ होइन,
अब यहाँ चाहिँ हामीलाई त ड्याम चाहियो, सिँचाइ चाहियो होइन। अनि त्यो कुरामा पनि अहिले थुप्रै कुराहरू भइरहेछ। अनि मैले बुद्ध शान्तिमा पनि कतिवटा त्यहाँको त्यो पाइपहरू फेर्न पर्ने रहेछ, त्यो पनि मैले अस्ति विभागमा पनि त्यो कुराहरू गरेँ। अहिले नयाँ किसिमको ट्रेनिङ पनि आएको रहेछ, अस्ति ट्रेनिङ लिनुभयो केही साथीहरूले। नयाँमा चाहिँ कम पैसाबाट पनि खर्च हुँदो के अरे मजाले पानीहरू चाहिँ सप्लाई गर्न सकिँदो रहेछ फिल्टर गरेर। यस्ता धेरै कुराहरू भइरहेछ। जस्तो अब अर्को कति फ्रिज भएको बजेटहरू थियो, जस्तो बिर्ता बजारको चाहिँ तपाईँको 6 करोडको बजेट फ्रिज भएको थियो। त्यो बजेटमा पनि सबै मैले टोलीलाई नै बोलाएर मैले आफै विभागमा गएँ, मन्त्रालयमा गएँ। अब अस्ति मल नपाउँदाखेरि पनि मैले मन्त्रीलाई भेटेँ, यहाँ कृषि मन्त्रीज्यू हाम्रो मान्य गीता चौधरीज्यूलाई भेटेँ। उहाँहरूले त्यो मलहरू पनि मैले प्रोभाइड गरिदिएँ अब कृषकहरूलाई। अनि बुटाबारीमा पाएको रहेनरहेछ गिरिबन्धु टी स्टेटमा, उहाँहरूलाई पनि, किनभने त्यहाँ कैयौँ मान्छेहरू काम गर्छ, रोजगार गर्छ, सबैलाई हुने काम त गर्नु पर्यो नि।
मैले अर्को प्रसङ्ग पनि जोडिहालेँ होइन, जस्तै सुकुम्बासी समस्या झापामा होइन, विशेष गरेर तपाईँले सदनमा पनि उठाउनु भएको थियो, हामीले हेरेका थियौँ। जस्तै सुकुम्बासी समस्या चाहिँ काठमाडौँमा जुन डोजर लगाइयो, त्यस पछाडि त्यहाँ पनि जस्तै झापामा अत्याधिक रूपमा भइरहेको आम जनताले एउटा ठुलो अपेक्षा गरेर पनि तपाईँहरूलाई जित हासिल गराएको, निर्वाचित गराएको जस्तो लाग्छ होइन, त्यो एउटा ठुलो अपेक्षा पनि हो।
म त सुकुम्बासी एरियामा सबैमा म गएको छु।
अहिले के भन्नुहुन्छ?
होइन, म हिजो चाहिँ गएँ त सुकुम्बासी एरियामा, तपाईँको बिर्ताको त्यो तल्लो भागमा पनि गएँ, म कर्णकाईमा पनि गएँ, कर्णकाई बिरिङपारी पनि गएँ।
यति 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 कुरा क्लियर गरिदिनुहोस् कि झापा 2 का विशेष गरेर होइन, झापा 2 का सुकुम्बासी चाहिँ जनताहरूले भोलिका दिनमा लाल पूर्जा पाउँछन्?
उहाँहरूले पहिल्यैदेखि कमाइराखेको भोगचलन गरेको जमिनको त पाउनुपर्छ, म चाहिँ त्यो चाहिँ पाउनुपर्छ भन्छु। र यहाँ काठमाडौँको र त्यो मिल्दैन, यहाँ भनेको जोखिम हो। जस्तो खोला त जहाँ अब जस्तो खोलाको हुन्छ नि नियम, यतिबाट यतिमा चाहिँ गर्नु हुँदैन भनेर। अब यहाँनिर जुन पहिल्यैदेखि राखियो होइन यो बागमतीमा, अब तपाईँको अब ढ राख्ने ठाउँ छैन। सहरलाई व्यवस्थित गर्नलाई त त्यो ठाउँहरू सरकारको ठाउँहरूलाई त दिनु पर्यो। तर पहिल्यैदेखि चाहिँ ऐलानी जग्गाहरूमा जहाँ भोगचलन गरेको छ, सरकारको जमिन होइन, त्यस्तो जमिनहरूमा बस्ने मान्छेलाई त दिनुपर्छ लालपुर्जा।
त्रासमा छन् नि त्यहाँ झापा 2 का जनताहरू त धेरै त्रासमा छन्।
म गएँ नि, घर घरै गएँ त यो ए होइन, उनीहरू एकदमै त्रासमा थिए, फोन पनि गरे हो।
सञ्जालमा पनि तपाईँलाई के भने त्यतिखेर नेपाली जनताले?
अनि म गएँ, म रातभर म 2 दिन 3 दिनको लागि 3 रात बसेँ होला, तर म प्रत्येक सुकुम्बासी एरियामा पुगेको छु। र अनि मैले मिडियाबाट पनि भनेको छु, सदनमा पनि बोलेको छु। अनि इभन मैले 51 बिघा को कुरा छ त्यो के अरे बस पार्कको, त्यो कुरालाई पनि उठाइदिएको छु। किनभने उहाँहरूले अब त्यहाँ चाहिँ 10 जना पनि रहेछ कि किन्ने, अर्कोले अर्कोलाई बेच्ने, अर्कोले अर्कोलाई बेच्ने, त्यस्तो भएर चाहिँ त्यो चाहिँ बेच्न ओर्न अहिले चाहिँ ब्याङ्कमा राख्नलाई चाहिँ त्यो फुक्का पनि गरिदिनु पर्यो उहाँहरूलाई होइन, किनभने उहाँहरूले किनेको उनीहरूले ट्याक्स तिरेको छ गभर्मेन्टलाई होइन। हौ यो कुरा चाहिँ के भएको थियो भने के अरे अब अदालतमा भएको हुनाले अब मैले बोल्न त मिल्दैन, इस्यु त मिल्यो नि। अदालतले चाहिँ यो चाहिँ गिरिबन्धुको त्यो पहिलाको 500 बिघा जग्गामा जोडिन्छ, किन उसले त त्यो छुटिएर बेचेको हो नि त, अब त्यो मूल्यको आधारले त्यो कुरा भएको होला। अनि अब त्यहाँ त्यो के अरे बस पार्क पनि अब सरकारले बनाइसकेपछि त्यसलाई पनि सरकारले अब ट्याक्स लिएको छ।
अहिले यो चाहिँ सुकुम्बासी समस्यादेखि लिएर हरेक कुराहरू तपाईँलाई चाहिँ आम जनताले प्रश्न गरेकै होलान् आफ्नो क्षेत्रमा जाँदा होइन?
त्यो गारामुनिमा पनि के रहेछ भने त्यो त्यस्तै 51 बिघाकै जस्तो कुरा रहेछ। गारामुनिमा चाहिँ के रहेछ भने वडाले बेचेको रहेछ जग्गा, जुन हाट छ नि, त्यो ऐलानी भएको हाट भएको गाह्रोमुनिमा हाट भएको वरिपरिको जग्गा चाहिँ बेचेर ट्याक्स पनि लिएर चाहिँ कैयौँ वर्षदेखि भन्छ उनीहरूले त पाउनु पऱ्यो नि त त्यस्तो कुराहरू। जस्तो अहिले जबरजस्ती उठाउने, अब कुनै कुनै चाहिँ नगरपालिका, मैले चाहिँ के भन्छु भने
यसमा तपाईँको भूमिका के रहन्छ त? जस्तै सुकुम्बासी चाहिँ नागरिकहरू त लाल पूर्जा दिन्छ है राजसभा सरकारले भनेर वर्षौंदेखि पुराना दलहरूलाई मत दिइरहेको नागरिकहरूले ठ्याक्कै मत परिवर्तन गर्नुभएको छ।
हजुर, एउटा हाम्रो कानुनमा के छ भने जहाँ चाहिँ त्यो ऐलानी जग्गामा घर बनाएर बसिसकेको मान्छेलाई चाहिँ उठाउनु मिल्दैन भनेको छ। पछाडि कमाएर अर्को ठाउँमा एक आना दुई आना किन्यो होला, त्यो भन्दैमा उनलाई नपाउने भन्ने हुँदैन। हेर्नुहोस्, वर्षौँदेखि बाजे बराजुको पालादेखि कमाइरहेका पचासौँ वर्ष त्यहाँ बसिरहेको मान्छेलाई चाहिँ खोलाको नजिकको उठाउनु ठिक छ, रिस्कको आधारमा, च्यालेन्जिङ चुनौतीको आधारमा यही कुरा मैले चाहिँ भनेर आएको झापामा। त्यसले गर्दा त्यति साह्रो मान्छेले आन्दोलन गरेन त्यहाँ, किनभने त्यसले गर्दा अब हाम्रो प्रतिपक्षी साथीहरू रिसाउनु पनि भयो होला, उहाँहरूको अब प्लान बेग्लै थियो, प्लान विफल भयो। अब यो यहाँ काठमाडौँको हेरेर, यहाँ डोजर लगाएको हेरेर गर्नु मिल्दैन, तर हरेक ठाउँमा डोजर लाउनुपर्छ भन्ने कुरामा पनि म मान्दिनँ। हेर्नुहोस्, चाइनाको तपाईँको के अरे चाइनाको चाहिँ के अरे चङचिङ भन्ने एउटा सहर छ, एकदमै पुरानो क्यापिटल सहर हो क्या चाइनाको। त्यहाँ तपाईँको ट्रेन चाहिँ बिल्डिङबाट बिल्डिङ नभत्काइकन बिल्डिङबाटै गरेको छ। अनि त्यहाँ के पनि गर्न सकिन्छ। कतिवटा देशहरूमा चाहिँ जहाँ चाहिँ सरकारी जग्गामा बनाइसकेको छ भने उसलाई ट्याक्स लिइदिने कि उसले बनाइसक्यो किन भत्काउने, राम्रै घर छ भने। यदि त्यो घर चाहिँ एकदमै रिस्कपूर्ण छ, राम्रोसँग चाहिँ बनाएको छैन, भत्किने खालको छ भने भत्काउन ठिक छ, तर हरेक बिल्डिङ भत्काउनुपर्छ भन्ने छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। एकदमै विचार गरेर, एनालाइसिस गरेर, सर्वे गरेर गर्ने हो। र अनि भत्काउँदै बनाउँदै पनि जानु पर्यो, यसरी गाडाङ गुडुङ भत्काएर त्यत्तिकै छोड्नु पनि भएन। अनि हजुर
मैले यो कुरालाई क्लोज गरेँ, फेरि मैले सदनपट्टि नै फर्किन चाहेँ एकचोटि होइन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, जसले मलाई लाग्छ संसद सुरु भएदेखि नै निरन्तर प्रधानमन्त्री बालेन्द्र शाहको उहाँले राजीनामा माग गरिरहनु भएको छ। प्रधानमन्त्री बन्न योग्य पात्र बालेन शाह नै होइन, रवि लामिछाने बन्नुपर्छ, रवि लामिछाने बन्नुपर्छ प्रधानमन्त्री भन्ने कुरा पनि गर्नुभएको छ उहाँले।
कसै अब
एक त सदनमा पनि पर्चा देखाएर उहाँले चाहिँ विरोध गर्नुभयो होइन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने हामी श्रम संस्कृति पार्टीका सबै सांसदहरू राजीनामा दिएर जान्छौँ भनेर पनि सामाजिक सञ्जालमा हिजै मात्र पनि लेख्नु भएको थियो।
हिजो लेख्नु भएको थियो त्यो अब यस्तो होइन, उहाँले त उठाइराख्नु भएको छ।
उहाँको विषयमा के छ तपाईँको धारणा?
अब मेरो चाहिँ मैले के भन्ने र अब उहाँहरूको कस्तो हो, अब हाम्रो किन उहाँहरू त मिलेर आउनुभएको, के अरे हाम्रो अहिलेको प्रधानमन्त्री र हाम्रो सभापति त मिलेर अब देश बनाऊ भनेर आउनुभएको। उहाँलाई त मलाई त त्यो स्वार्थ पनि छैन पदको भनेर। समय आउँछ होला, हामीले पनि उहाँलाई प्रधान
त्यसै हर्क साम्पाङको विरोध शैली, ती सामाजिक सञ्जाल, सत्तापक्षको कटाक्षलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन, उहाँले त डिफ्रेन्ट उहाँले के भन्ने भन्ने कुरा भन्दा पनि हाम्रो पार्टीभित्रको कुरा हो त्यो। मैले त्यो उहाँहरूसँग कसरी भइरहेछ, एग्रिमेन्ट भइरहेछ, त्यो एउटा कुरा। अब विपक्षीले त जे पनि भनिहाल्छ होइन, तर मलाई के लाग्छ भने हामी एउटै पार्टीमा भइसकेपछि अब त्यो एग्रिमेन्ट एउटा सम्झौता हुन्छ नि, त्यसलाई पनि फेरि भोलि मान्छेले उडाउला भन्ने कुरा हो। अब उहाँले भन्नुभएको के अरे हर्क साम्पाङज्यूको कुरामा चाहिँ कति कुराहरू चाहिँ सही पनि छ, श्रम उहाँ मेहनत गर्ने मान्छे पनि हो, तर कतिवटा कुरामा चाहिँ उहाँले नै अनुशासन भङ्ग गरेर पनि हिँड्नु भएको छ। उहाँ पनि त सांसदै हो नि त, सांसद भएपछि त बस्नु त पर्यो। जनताको कुरा त्यत्तिकै त्यो उठेर हिँडेर मात्रै त हुँदैन, त्यहाँ बसेर हामी त गइरहेछौँ होइन, हामी बसिरहेछौँ होइन। उहाँ चाहिँ अब जुरुक्क उठेर हिँड्ने अनि त्यो भाइरल मात्रै हुनु पनि राम्रो होइन। अब कति कुरा राम्रो पनि छ उहाँको होइन। अब कतिवटा कुराहरूमा हामीले संयमित पनि हुनु पर्यो, म चाहिँ त्यो भन्न चाहन्छु।
यो वर्तमान राजनीतिबाट मैले थोरै अगाडि फर्किन चाहेँ। तपाईँ त पूर्व उपसभामुख पनि होइन, त्यति बेला त्यो चाहिँ एउटा तपाईँलाई एउटा महाअभियोग लगाइयो होइन, लगाउने प्रयास भयो। त्यो दिनलाई नि आज कसरी सम्झिनुहुन्छ? यो विषयमा धेरै विवाद पनि भयो, टिका टिप्पणी पनि भयो।
अब यस्तो कुरा त अब त्यो खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन। मलाई उनीहरूले विभिन्न मिडिया ट्रायल गरेर ह्यारेस गरेको त्यो पार्टीकै लागि, पार्टीलाई नै गरे हो त्यो खासमा। अब सभापतिकै कारणले गरे हो। खासैमा मसँग त के मैले गरेकै केही होइन। यत्रो जिन्दगी बिताएर बच्चाहरूसँग काम गरिरहेछ, न त उनीहरूले रिसर्च गर्नु पर्यो। अहिलेकै हाम्रो सांसदहरूले पनि इन्दिरा राणा के हो भनेर एकपल्ट सर्च गर्नु पर्यो। हाम्रै सांसदहरूलाई पनि थाहा छैन कतिजनालाई ए तपाईँले यो काम गर्ने हो, चिल्ड्रेन होम छ भन्छ। त्यो चाहिँ जान्नु पऱ्यो कि एउटा देशमा यत्रो म 35-36 वर्ष काम गरिसकेँ होइन, चाइल्ड नोबल प्राइज पाइसकिसकेपछि सर्च गर्दाखेरि पाइ पनि हाल्छ, हो कि भन्नु न। त्यो चाहिँ अब पहिलाको मान्छेहरूले पनि त्यो राम्रोसँग नबुझिकन पनि बोलेका छन् भने कोही चाहिँ अब प्लान अनुसार नै अब पार्टीलाई ह्यारेस गर्नेले अनि सभापतिलाई ह्यारेस गर्नलाई नै त्यो गरे हो, किनभने उहाँलाई पनि गरिरहेको थियो अनि म पदमा बसेको त मै थिएँ। अनि संवैधानिक
जस्तै पार्टी सभापति रवि लामिछानेले यो विषयमा हैन धेरै बोल्नु भएको थियो हैन, तपाईँको विषयमा धेरै नै उहाँले भन्नुभएको थियो नि त।
बोल्नु भएको छ हो, चुनावकै बेला पनि बोल्नुभयो उहाँले होइन,
आज चाहिँ पार्टी हाँक्दै गर्दा आज पहिलो दल सत्ता हैन, आज जुन रवि लामिछानेज्यूले चाहिँ एउटा राजनेताको संज्ञा पनि पाउनुभयो हैन, उहाँ जस्तो नेतृत्व हुनुपर्छ भनेर एउटा सञ्जालमा टीका टिप्पणी पनि भइरहेका छन्।
हो नि,
आज कसरी सम्झिनुहुन्छ?
त्यो त्यागै भन्नुपर्छ नि यो।
आज कसरी सम्झिनुहुन्छ रवि लामिछाने?
होइन, रवि हाम्रो सभापति रवि लामिछाने मान्यज्यूलाई त उहाँले जुन त्याग गर्नुभएको छ त्यो सिक्नुपर्छ सबैले, पदै लिनुपर्छ भन्ने छैन क्या। उहाँले त्यो पदै त हेर्नु भएन नि। पहिला अब गृह मन्त्रालयमा दुईपल्ट जानुभयो, उहाँले बुझ्नुभयो देशलाई, अनि अब देश बनाउने भनेर सबैलाई समेटेर ल्याउनु भएको। आज पार्टी उहाँ यसरी चाहिँ उहाँले नसमेटेको भए पार्टी यसरी एक ठाउँमा आउँदैन थियो, किन हामीलाई त देश बनाउनु छ भन्ने छ नि त उहाँलाई। उहाँले त्यो राष्ट्रपिता त्यत्तिकै पाएन के, उहाँको त्यो त्यागले नै हो। किनभने हामीले यो देश बनाउँछु भनेर आउने अनि पदको लोभ लालसा गरेर पनि बस्नु भएन। अनि त्यसलाई त सबै जनताले आदर गरेको छ। म पनि एकदमै आत्माबाटै एकदमै गर्छु। उहाँ एकदमै फ्लेक्सिबल जनताको नेता हो उहाँ। अब बिजी हुनुहुन्छ, सबैसँग भेट्न सक्नुहुन्न, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। किनभने उहाँ त एउटा प्लानिङमै जानु पर्यो होइन, अब देश बनाउने ठाउँमा बस्नु भएको छ होइन, र उहाँ धेरै फ्लेक्सिबल हुनुहुन्छ, म चाहिँ त्यसरी मान्छु।
जस्तै तपाईँसँग चाहिँ अन्य सामाजिक काम पनि हैन धेरै अनुभवहरू छ, राजनीतिक
उहाँ त मेरो भिजिट नै गर्न आउनु भएको थियो मेरो चिल्ड्रेन होम। अनि त्यतिखेर उहाँले के अरे गौरी मल्लसँग आएर आमा भन्ने उहाँले नै सबै डिरेक्सन नै उहाँले गर्नुभएको। त्यतिखेर यत्रो धेरै काम गर्नुभएको रहेछ हजुरले, दिदी नै भनेर मलाई भन्नुभएको थियो, यति धेरै काम गर्नुभएको रहेछ हामीलाई थाहै थिएन भनेर। त्यो चाहिँ चुनाव राजसभा जन्मिनुभन्दा पहिलाको कुरा हो। उहाँ चाहिँ पत्रकार हुँदैखेरि आउनुभएको थियो। त्यसपछि उहाँको म प्रतिको जुन सम्मान उहाँले मलाई गर्ने हेर्ने दृष्टिकोण, मैले जहिले सम्मान नै एउटा म चाहिँ उहाँको पार्टीको कार्यकर्ता भन्दा पनि म उहाँको एउटा दिदी जस्तै गरेर सम्मान गर्नुहुन्छ। म चाहिँ आफूलाई भाग्यमानी ठान्छु त्यसको लागि चाहिँ।
जस्तै तपाईँसँग राजनीतिक अनुभव पनि भयो, सामाजिक अनुभव हैन,
यो मौका पनि उहाँले दिनुभएको।
एउटै आमाको अनुभव पनि हैन, तपाईँ धेरैजना सन्तानको आमा पनि। जस्तै तपाईँसँग यत्तिकै अनुभव भइरहँदाखेरि त्यहाँ अहिले कति सांसदहरू धेरै नयाँ पनि हुनुहुन्छ हैन, तपाईँसँग अनुभव पनि छ, लाग्छ यो सांसदहरूले चाहिँ अब राजनीतिक कुरामा संस्कारका कुराहरू होलान् हैन, ज्ञानका कुरामाहरूमा होलान्, यो चाहिँ के सिक्नुपर्छ? जस्तै महिला सांसदहरूले सिक्नुपर्ने कुराहरू, जस्तै महिला मात्रै होइन, महिला पुरुष दुवैजना सांसदहरू हुनुहुन्छ, जस्तै स्ट्रगल गर्दै जाँदाखेरि आज तपाईँहरू त्यो स्थानमा पुगिरहँदाखेरि होइन एउटा आकलन हुन्छ नि त समाजमा त महिलालाई अगाडि बढ्न चाहिँ धेरै चुनौती छ, स्ट्रगल गर्नुपर्छ, ओहो पुरुषको आकलनमा मूल्याङ्कन गर्नुपर्दाखेरि त महिलालाई त अझै धेरै नै गाह्रो छ है, पाइलै पछि चुनौती, एक त यसमेन बनाइन्छ महिलालाई सम्मान भनिन्छ होइन, के भन्नुहुन्छ यसमा? महिला सशक्तिकरणका अभ्यास त सरकारले गरिरहँदाखेरि होइन अहिले महिला मन्त्रीहरू हुनुहुन्छ, जस्तै के छ महिला अगाडि बढ्नका निम्ति त्यो ठाउँमा पुग्नका निम्ति कतिसम्मको त्याग, कतिसम्मको सङ्घर्ष आवश्यक हुने रहेछ?
अब यस्तो हो, त्याग चाहिन्छ। अब त्यो इजी छैन कि, त्यहाँ बसेर पनि मेहनत पनि गर्नु पर्यो कि। जस्तो मन्त्री भइसकेपछि काम पनि गर्नु पर्यो, खट्नु पनि पर्यो होइन। अब मैले चाहिँ महिलाहरू चाहिँ एकत्रित चाहिँ हुनुपर्छ। मलाई चाहिँ महिलाहरूलाई चाहिँ महिलाहरू एकअर्कासँग चाहिँ नेटवर्किङ चाहिँ कस्तो भने पुरुषहरू चाहिँ सामान्य चियाको गफमा बेलुका कतै गएर पनि भेट्छन् जोसुकै पनि, तर महिलाहरू चाहिँ प्रायः जस्तो चाहिँ हुँदैन क्या त्यस्तो। अब हामीले पनि एक किसिमको महिलाहरूले चाहिँ भेटघाट, देशको विषयमा चासो राख्ने, त्यहाँ एउटा अफिस जस्तो गरेर जाने होइन क्या, भेट्ने, कसरी चाहिँ हामीले चाहिँ सङ्गठित हुने, महिलाको इस्युहरूलाई, महिलाको आफ्नै प्राइभेसी हुन्छ, महिलाको आफ्नै समस्याहरू हुन्छ, जो हामी पुरुषसँग कतिवटा कुराहरू चाहिँ बाँड्न पनि सक्दैनौँ, भन्न पनि सक्दैनौँ। त्यसले गर्दा पनि महिला सांसदहरू पनि एक थलोमा आउनुपर्छ, कुराहरू गर्नुपर्छ। अनि महिला अभिमुखीकरण प्रोग्राम पनि सेपरेट हुनुपर्छ। समता बिना समानता हुँदैन के, इक्विटी बिना इक्वालिटी हुँदैन भन्छ नि। त्यो भने जस्तै अब हामी चाहिँ डाइभर्स ग्रुपबाट आएका महिलाहरू छौँ। त्यसले गर्दा अब महिलाहरूको पनि विभिन्न तहहरू छन्, कसैले धेरै अपर्च्युनिटी अवसरहरू पाएका छन्, कतिले पाएका छैनन्। हामीले चाहिँ एकअर्कालाई चाहिँ सहयोग गर्नु पर्यो महिलाहरूले, होइन, सेयर गर्नु पर्यो, होइन, त्यो चाहिँ एक किसिमको हुनु पर्यो। जस्तो विपक्षी दलकै महिला साथीहरू पनि हुनुहुन्छ, मान्यज्यूहरू, अब भित्र उहाँहरूले पार्टीको कुराबाट उठाउने विरोध गर्ने एक ठाउँ छ, बाहिर बसेपछि भेट्नु पर्यो हामी, हेलो भाइ, त्यो चाहिँ राजनीतिक संस्कार हो, राजनीतिक संस्कार हो त्यो चाहिँ।
जस्तै मैले अहिले झट्ट के कुरा सम्झेँ भने नि, जस्तै मैले अहिले झट्ट के कुरा सम्झेँ भने मैले अलिकति पार्टीभित्र गएँ फेरि पार्टीमा जस्तै रवि लामिछाने र बालेन शाहको बिच चाहिँ यो गुट उपगुट छ, जस्तो बाहिर जस्तो रासपा देखिन्छ भित्र त्यस्तो छैन। बालेन शाहले पार्टी हाइज्याक गरिसक्नुभयो, भोलिका दिनमा पार्टी फुट्दैछ भन्ने आकलन अनुमान पनि केही पक्षहरूले गर्दै हुनुहुन्छ कि यो कुरा कतिको सत्य हो?
अब त्यो त मलाई थाहा छैन, अब त्यो कुरा कुरामा त त्यो सुन्छु मैले पनि। अब त्यसरी होइन, हामी एक भएर त्यो फुट्न थाल्यो भने त राम्रो हुँदैन नि त देशमा। अब जुन कुराले चाहिँ हामीलाई जोडेको छ अहिले सँगै हुनुपर्छ भन्ने म चाहिँ चाहन्छु। म बालेन पार्टी, म रवि पार्टी होइन क्या, सबै म दुवैजनाको हो, म आफूले त दुवैजनाको भन्छु। र यसरी गुटबन्दी भएर फुट्नु चाहिँ राम्रो होइन।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन? के भन्नुहुन्छ झापा दुईका आम जनतालाई जसले तपाईँलाई अत्याधिक मत दिएर जिताउनु भयो?
हजुर, मैले जनतालाई के भन्न चाहन्छु भने म यहाँ बसेर त्यतिकै बसेको छुइनँ। मैले त्यहाँ पेन्डिङ भएको कति परियोजनाहरूलाई लबी गरिरहेको छु, विभिन्न डिपार्टमेन्टमा गएर सडक
आज ढुक्क बनाइदिनुहोस् न आज झापा दुईका जनतालाई।
झापा अब जस्तो बिजुलीकै कुराहरू पनि उठाइरहेको छु होइन, हात्तीकै कुराहरू पनि उठाइरहेको छु। सबै सदनमा बोल्ने, सदन पनि राम्रो चलिरहेको छैन, डिस्टर्ब छ। अब 182 जनाले त्यो बोल्ने पालो पनि एकदमै थोरै पाइन्छ होइन, तर पनि मैले मिडियाबाट पनि बोलिरहेको छु। र मैले आफूले भ्याएसम्म आफ्नो झापा क्षेत्र नम्बर 2 को लागि चाहिँ पहिलो प्रायोरिटी मेरो, किनभने उहाँहरूले मलाई जिताएर पठाउनु भएको, उहाँलाई धेरै भरोसा छ र मैले राम्रै गर्छु। अन्तर्राष्ट्रिय लेभलमा पनि म राम्रै गर्छु, देशकै लागि पनि, ओभरअल नेपालकै लागि पनि, र क्षेत्र नम्बर 2 को लागि त म रात दिनै चिन्तित छु। मैले अब प्रायः फोन पनि उठाइरहेको हुन्छु, कोही बेला एभाइलेबल हुँदिनँ, मिटिङमा हुन्छु होला, त्यो बेग्लै कुरा हो। र मैले उहाँहरूले दिने आशा गर्नु
भनेपछि आगामी दिनमा झापा दुईका जनताले आफूले दिएको मतमा पछुताउनु पर्दैन,
अब त्यहाँ बेसिक निड्सको कुरा, जस्तो शिक्षा स्वास्थ्यको कुरामा पनि मैले कुराहरू उठाइरहेको छु, यहाँ लबी गरिरहेको छु, यहाँ सदनमा मन्त्रीसँग भेट्दा पनि कुरा उठाइरहेको हुन्छु, खेलकुदको विषयमा भयो, कृषिको विषयमा भयो, गरिरहेको छु। उहाँहरूले जुन आशा लिनुभएको छ म प्रति, म चाहिँ जहिले पनि एकदमै दत्तचित्त गरेर चाहिँ काम गर्छु, बाचामा चाहिँ अडिग रहेर सम्झिरहेको छु र बाचामा म अडिग भएर काम गर्छु।
आफूले गरेका बाचामा सम्झिरहनु भएको छ नि।
अब एकैचोटि हुँदैन, देशको आर्थिक स्थिति पनि हुनु पर्यो। अब जस्तो अहिले हाम्रो सामान्य प्रधानमन्त्रीले चाहिँ सुशासन भन्नुभएको छ, हामीले त्यो सुशासनलाई पनि कायम गर्नलाई पहिला त आर्थिक सुशासनै हुनुपर्छ। त्यही भएर म लेखा समितिमा छु, किन लेखा समिति भनेको चाहिँ त्यस्तो समिति हो जहाँ चाहिँ सुशासनको पहिलो प्रतिभूत नै लेखा समितिले गर्छ क्या।
हस् त, यो महत्त्वपूर्ण समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा जनताका लागि जुन बाचाहरू गर्नुभएको छ ती बाचाहरू आगामी दिनमा पुरा गर्नुहोला र तपाईँको नेतृत्व अझै सबल अब्बल रहोस्, जनताको मन मनमा बस्न सफल हुनुहोला। हाम्रो तर्फबाट शुभकामना।
Thank you, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
Extreme Energy Drink.